धेरै पहिलेको कुरा हो। पहाडको अग्लो काखमा सेरा गाउँ नामको एउटा गाउँ थियो। त्यहाँका घरहरू ढुङ्गा र काठले बनेका थिए र तिनका छानाबाट लामा लामा लुङ्दरहरू हावामा फरफराइरहन्थे। गाउँभन्दा तल भिरालो जमिनमा गरा खेतहरू टाँसिएका थिए, जहाँ मानिसहरू जौ र आलु फलाउँथे। हावामा खाना पकाएको दाउराको धुवाँ र भिजेको माटोको गन्ध आउँथ्यो। यही गाउँमा पेमा नामकी एक महिला बस्थिन्। एक वर्षदेखि उनको घर मौनताको मन्दिर बनेको थियो। उनको अँगेनो सधैँ चिसो रहन्थ्यो, खरानी त्यहीँ जमेको हुन्थ्यो। उनका श्रीमान दोर्जे गाउँका कथावाचक थिए, एक यस्ता मानिस जसको स्वरले सबैभन्दा ठूलो कोठा पनि गुन्जिन्थ्यो र जसले पुराना भन्दा पुराना कथाहरूलाई पनि नयाँ जस्तै बनाइदिन्थे। एक वर्ष अघि उनी अग्ला हिमालतिर लागेका थिए र फेरि फर्केर आएनन्। गाउँका बुढापाकाहरू उनको घरमा आए। उनीहरू अँध्यारो कोठामा उभिए। उनीहरूका अनुहार हावा र घामले खोपेका रेखाहरूले भरिएका थिए। उनीहरूले भने, अब समय भयो। एक वर्ष बितिसक्यो। उनले दोर्जेको आत्माको मुक्तिका लागि अन्तिम संस्कार गर्नुपर्छ। पक्कै पनि उनलाई लेकाली यक्षले लगेको हुनुपर्छ, जो अग्ला गुफाहरूमा बस्ने एक दानव हो। उनको आत्मा बन्धक बनेको छ र त्यसलाई मुक्त गर्न आवश्यक छ। पेमा उनीहरूको अगाडि उभिन्। उनको कालो कपाल पछाडि कसेर बाँधिएको थियो र अनुहार शोकले भरिएको थियो। उनले टाउको हल्लाइन्, तर उनको मनले मानेन। लास थिएन। लास बिना उनी दोर्जेलाई जान दिन सक्दिनथिन्। गाउँका मुखिया, जो दयालु तर गम्भीर अनुहार भएका एक वृद्ध मानिस थिए, उनले पेमाको पाखुरा समाए। उनको स्पर्श कोमल थियो। उनको स्वरमा एक धीमा चेतावनी थियो। पेमा, खोज्न नजानु। हिमालले शरीर लिँदैन, यसले स्वर लिन्छ। यदि तिमीले उनलाई भेटिहाल्यौ भने पनि जवाफ दिने तिम्रो दोर्जे नहुन सक्छन्। पछि जब बुढापाकाहरू गए, पेमाले दोर्जेका सामानहरू पोको पार्न थालिन्। उनले उनको ऊनी कोट, उनका पुराना जुत्ताहरू छोइन्। त्यसपछि उनले उनको गीतको किताब भेट्टाइन्। त्यो बाक्लो हाते कागजले बनेको एउटा साधारण किताब थियो। उनले त्यसको अन्तिम पाना पल्टाइन्, जहाँ उनले लेख्दै गरेको एउटा गीत थियो। त्यसको नाम थियो आकाश बाख्राको गोरेटो। त्यहाँ साङ्गीतिक सङ्केतहरू थिए, तर त्यसको छेउमा उनका आफ्ना केरमेटहरू पनि थिए। अरू कसैका लागि ती अर्थहीन हुन्थे, तर पेमाले ती शब्दहरू पढिन् र उनीहरू सँगै गएका ठाउँहरू देखिन्। धुपीको रुख जी सार्पमा रुन्छ। उनलाई डाँडाको अग्लो ठाउँमा रहेको एउटा बाङ्गो धुपीको रुख याद आयो, जहाँ उनीहरू आराम गर्दा त्यसको सिन्कामा हावा सुक्क सुक्क गर्थ्यो। स्तूपको घन्टी हावामा गुन्जिन्छ। उनलाई तीर्थयात्रीको बाटोमा रहेको एउटा सानो सेतो स्तूप याद आयो, सफा चिसो दिउँसोमा त्यसको सानो घन्टीले निकालेको आवाज। यो शब्दहरूको नक्सा थिएन, यो त यादहरूको नक्सा थियो। आवाज र पलहरूले बनेको एउटा यस्तो बाटो जुन उनी मात्र बुझ्न सक्थिन्। उनी हिमालको सङ्गीतलाई पछ्याउँदै थिए। उनले त्यस क्षेत्रको एउटा भौतिक नक्सा खोलिन्। त्यसको कागज प्रयोगले गर्दा चर्किएको र नरम भएको थियो। उनले गीतको बाटो पहिलाइन्, रुँदै गरेको धुपीदेखि गुन्जिरहेको स्तूपको घन्टीसम्म। त्यो बाटो झन्झन माथि जान्थ्यो, बुढापाकाहरूले यक्षको भूमि भन्ने इलाकामा गहिरिँदै जान्थ्यो। गीत एउटा यस्तो ठाउँमा गएर टुङ्गिन्थ्यो जुन उनले चिनेकी थिएनन्, र त्यहाँ सङ्गीतको धर्साको अन्त्यमा उनले एउटा स्पष्ट अपरिचित प्रतीक बनाएका थिए। त्यो भित्रतिर बेरिएको एउटा कसिलो घुमाउरो थियो। एकपटक उनले यसको अर्थ बताएका थिए। यो एउटा पासोको सङ्केत थियो, जहाँबाट कोही फर्केर आउँदैनथ्यो। सबैभन्दा अग्ला शिखरहरूमा पहिलो उज्यालो पर्नु अघि नै पेमाले आफ्नो मौन घर छोडिन्। मुखियाको चेतावनी उनको पेटको गहिराईमा चिसो अनुभूति बनेर बसेको थियो, तर उनी हिँडिरहिन्। उनले एउटा सानो झोला बोकेकी थिइन्, जसमा थोरै खानेकुरा र एउटा बाक्लो कम्बल थियो। उनले कुनै चिन्ह लगाएको बाटो पछ्याइनन्। उनले आवाजहरूको यादलाई पछ्याइन्, ती दिनहरूलाई पुनः जिउँदै जब उनी दोर्जेसँग यी बाटोहरूमा हिँडेकी थिइन्।
उनी दिनौंसम्म चढिरहिन्। हावा उनको साथी थियो र उनको आफ्नै संकल्पले उनलाई न्यानो राखेको थियो। त्यसपछि हिमालले प्रतिकार गर्यो। आकाश फुस्रो र निर्जीव भयो। हावा चिच्याउन थाल्यो र हिउँ कर्न थाल्यो, पहिले ससाना कणहरूमा र त्यसपछि बाक्लो, आँखा नै तिर्मिराउने गरी। हिमाधी कुनै चेतावनी बिना नै आयो। त्यो अचानक र भीषण थियो। बाक्लो हिउँमुनि बाटो हरायो। चट्टान र झाडीहरूका परिचित आकारहरू हराए। सबै आवाज आँधीको सेतो गर्जनमा विलीन भयो। पेमा एक्लै थिइन्, कठ्याङ्ग्रिँदै थिइन् र सेतो संसारमा अचानक अन्धो भएकी थिइन्। उनी एक पाइला अगाडि पनि देख्न नसकेर रोकिइन्। उनी एउटा चट्टान पछाडि घुँडा खुम्च्याएर बसिन्। चिसो उनको हड्डीसम्मै छिर्दै थियो। बुढापाकाहरू सही थिए। उनी त केवल एउटी मूर्ख महिला थिइन् जो जमेको शिखरमा मर्न आएकी थिइन्। उनले कति बेर पर्खिन् उनलाई थाहा थिएन। उनको आशा लगभग मरिसकेको थियो। त्यसपछि जति छिटो आएको थियो, हिमाधी त्यति नै छिटो रोकियो। हिमालमाथि एउटा गहिरो सन्नाटा छायो र त्यो सन्नाटामा सबैभन्दा अग्लो चट्टानबाट एउटा आवाज तैरिएर आयो। त्यो एक पुरुषको स्वर थियो, थकित र कमजोर, तर स्पष्ट चिन्न सकिने। उनी युद्ध गरिरहेका देवताहरूको बारेमा एउटा पुरानो महाकाव्य गाइरहेका थिए। त्यो दोर्जे थिए। उनी जीवित थिए। खुसीले पेमालाई छोप्यो। त्यो यति शक्तिशाली थियो कि उनलाई कमजोर बनाइदियो। उनी हिउँमा घुँडा टेकेर बसिन्। उनको अनुहारमा आँसु जम्न थाल्यो। उनी जीवित थिए। तर जब उनी सुन्दै थिइन्, हावाको दिशा बदलियो। त्यसले उनीसम्म दोस्रो आवाज ल्यायो। त्यो एउटा धीमा, बेसुरा गुन्जन थियो। त्यो हावा, चट्टान वा बरफको आवाज थिएन। त्यो एउटा आवाज थियो जसले उनको दाँत दुखाउँथ्यो र टाउकोका हड्डीहरूलाई कम्पन गराउँथ्यो। त्यो कुनै विशाल, प्राचीन र अमानवीय चिजको आवाज थियो। त्यो सुनिरहेको थियो। पेमा स्थिर भइन्। डरको एउटा ठूलो लहर आयो। उनी आफ्ना लागि गाइरहेका थिएनन्। उनी एक दर्शकका लागि प्रस्तुत गरिरहेका थिए।
हावाले गीतको अन्तिम धुन बोकेर ल्यायो, मसिनो र टाढाको। पेमा त्यही आवाज पछ्याउँदै पहाडको उकालो बाटो लागिन्, जहाँ हावा चिसो र तिखो हुँदै गयो अनि रुखहरू बटारिएका आकृति जस्ता देखिन थाले। त्यो आवाजले उनलाई एउटा चट्टानको आडमा रहेको अँध्यारो ढुङ्गाले बनेको सानो झुपडीसम्म पुर्यायो। छानाको एउटा प्वालबाट धुवाँको मुस्लो निस्किरहेको थियो। उनी ढोकामा गइन् र भित्र हेरिन्। एक वृद्धा भुइँमा बालिएको सानो आगोको छेउमा बसेकी थिइन्। उनको अनुहार गहिरा चाउरीहरूको नक्सा जस्तै थियो र उनका आँखाहरू अँध्यारा र तेजिला थिए। हावा धुवाँ र जडीबुटी जलेको गन्धले भरिएको थियो। ती वृद्धाले पेमालाई देखेर अचम्म मानेको जस्तो देखिएनन्। उनले एउटा पातलो औँलाले सानो मुढातर्फ सङ्केत गरिन्। पेमा बसिन्। उनले ती वृद्धालाई दोर्जेको बारेमा, उसको सुन्दर स्वरको बारेमा र उसलाई लगेको त्यो प्राणीको बारेमा बताइन्। ती वृद्धा झाँक्री नचलिकन सुनिन्। पेमाले भनिसकेपछि उनी लामो समयसम्म चुप रहिन्। त्यसपछि उनले झुपडीको कुनामा रहेको एउटा सानो ढुङ्गाको वेदीतर्फ हेरिन्। त्यसमा एउटा सानो रङ्ग उडेको जन्तर राखिएको थियो। "मैले एकपटक एक महान गायकलाई चिनेकी थिएँ," उनले भनिन्। उनको स्वर ढुङ्गा आपसमा घोटिए जस्तै सुक्खा थियो। उसलाई लाग्थ्यो कि उसको स्वरमा आत्माहरूलाई वशमा पार्ने शक्ति छ। ऊ यो पहाडमा यक्षलाई आफ्नो महान कार्यहरूको, आफूले जितेका सबै कुराहरूको गीत सुनाउन गएको थियो। उनी एकछिन रोकिइन् र पेमातिर फर्केर हेरिन्। "पहाडले उसको महिमा निल्यो र केही पनि बाँकी राखेन।" पेमाको आशा टुट्यो। तर कुनै उपाय त हुनुपर्छ। एउटा प्रार्थना, एउटा हतियार। मलाई भन्नुहोस्, त्यससँग कसरी लड्ने? झाँक्रीले खिस्याइन्, एक छोटो तितो आवाजमा, "मूर्ख केटी, तिमी तरबारले आँधीसँग लड्न सक्दैनौ।" उनले आफ्नो अनुहार फेरि आगोतिर फर्काइन् र पेमाले बुझिन् कि उनलाई जान भनिएको हो। उनी हारले गह्रौँ भएको शरीर लिएर उभिइन् र धुवाँले भरिएको झुपडीबाट बाहिर चिसो हावामा निस्किन्।
जाँदै गर्दा उनले ती वृद्धाले आगोसँग कानेखुसी गरेको सुनिन्, "यो ससाना कुरामा भोकै मर्छ।" त्यो रात पेमाले चट्टानहरूको बीचमा आफ्नो लागि सानो आगो बालिन्। संसार अँध्यारो र रित्तो थियो। झाँक्रीका शब्दहरू उनको दिमागमा बारम्बार घुमिरहे। चिसो भगाउन उनले गुनगुनाउन थालिन्। त्यो एउटा सामान्य लोरी थियो जुन दोर्जेले उनलाई निद्रा नलाग्दा गाइदिने गर्थ्यो। उनले बिस्तारै आफैलाई सुनाउन गुनगुनाइन्, पहाडको त्यो महान मौनतामा एउटा सानो आवाज मात्र। आगोको उज्यालोभन्दा परको अँध्यारोबाट एउटा मधुरो फुकारले जवाफ दियो। पेमाले गुनगुनाउन छोडिन्। उनले कालो अन्धकारमा हेरिन्। उनको माथिको रुखको एउटा हाँगो काँप्यो। त्यसबाट हिउँको एउटा पूर्ण आकारको टुक्रा खस्यो। त्यो आगोको छेउमा ढुङ्गामा बज्रियो र चकनाचुर भयो। उनको सानो गीत कसैले सुनेको थियो। त्यसपछि उनले थाहा पाइन् कि कसैले उनलाई हेरिरहेको छ। यही चिसो ज्ञानले भोलिपल्ट उनको पाइलालाई डोर्यायो। उनी पहाडको मुटुतिर लागिन्, एउटा यस्तो ठाउँमा जहाँ चट्टानहरू एउटा ठूलो मुख जस्तै खुलेका थिए। त्यो गुन्जिने गुफाहरू थियो। भित्र हावा स्थिर र जम्ने खालको थियो। त्यो विशाल गुफा एउटा मधुरो झिलमिलाउँदो उज्यालोले भरिएको थियो जुन भित्ताहरूबाटै आइरहेको थियो, शुद्ध स्फटिकले बनेका भित्ताहरू। उनले निकालेको हरेक सानो आवाज, उनको जुत्ताको घर्षण, उनको आफ्नै सास स्फटिकका स्तम्भहरूबाट कानेखुसी गर्दै उनैतर्फ फर्किन्थ्यो। उनी यस्तै एउटा स्तम्भको पछाडि लुकिन् र गुफाको बीचमा हेरिन्। त्यहाँ एउटा आकारहीन चिज चलमल गरिरहेको र बटारिरहेको थियो। त्यो खैरो कुहिरो, तीखा चट्टानहरू र घुमिरहेको बरफको बादल थियो। कुहिरोभित्र हजारौं चम्किला स्फटिकका आँखाहरू तैरिरहेका थिए। ती झिम्किँदैनन् थिए। ती सबै खुल्ला ठाउँको केन्द्रमा एकटक थिए। केन्द्रमा कालो चट्टानको अग्लो मञ्चमा दोर्जे थियो। ऊ दुब्लो थियो र उसको छाला फिक्का थियो। उसका लुगाहरू चतिएका थिए। ऊ सिधा उभिएको थियो। उसका आँखाहरू रित्ता थिए र कतै हेरिरहेका थिएनन्। उसको आवाजले गुफा गुन्ज्यायमान थियो। ब्रह्माण्डीय लडाई र देवताहरूको कर्मका कथाहरूले गर्जिरहेको थियो। त्यो उसको आवाज थियो, तर खोक्रो थियो। उसले गाइरहेका शब्दहरू बुझेको थिएन। जब उसले लामो गाथा समाप्त गर्यो, अन्तिम प्रतिध्वनि स्फटिकका भित्ताहरूमा बिलायो। एक क्षणको लागि मौनता छायो। पेमाले सास फेर्न नपाउँदै यक्षको कुहिरोबाट छायाको एउटा लामो स्पर्श बाहिर निस्कियो। त्यसले कालो मञ्चमा एकपटक ठोकियो। तत्काल अटोमेटिक रूपमा दोर्जेको मुख खुलियो र उसले एउटा नयाँ महाकाव्य सुरु गर्यो जुन अघिल्लोभन्दा अझ लामो र थकाउने थियो। पेमाले तब बुझिन्। उनको मन चिसो भयो। त्यहाँ कुनै मध्यान्तर थिएन, कुनै आराम थिएन। उसको आत्मा पूर्ण रूपमा ननिलिएसम्म त्यो प्रस्तुति कहिल्यै रोकिने थिएन। उनको दिमाग दौड्यो। उनले झाँक्रीको कथा सोचिन्। त्यो महान गायक असफल भएको थियो। उसले आफ्नै महान कार्यहरूको गीत गाएको थियो। उसले आफ्नो महिमा, आफ्नो घमण्ड चढाएको थियो र यक्षले त्यो खाइदिएको थियो। ती वृद्धाका अन्य शब्दहरू उनलाई याद आए। यो ससाना कुरामा भोकै मर्छ। एउटा लोरी, एउटा सानो गीतले त्यसको जिज्ञासा मात्र जगाएको थियो। उनले कमजोरी पाएकी थिइन्। उनी आफ्नो बारेमा गाउने छैनन्, उनी उनीहरूको बारेमा गाउने छिन्। पेमालाई लाग्यो कि उनले जवाफ पाएकी छिन्। उनी झिलमिलाउँदो स्तम्भको पछाडिबाट बाहिर निस्किन्। उनले आफ्नो फोक्सोमा चिसो हावा भरिन् र आफ्नो स्वर निकालिन्। त्यो उनीहरूको गीत थियो, उनीहरूले सँगै बनाएको भव्य प्रेम गीत। त्यसले वसन्त उत्सवमा उनीहरूको भेटको कथा, लालीगुराँसको वनमा उनीहरूको लामो हिँडाइको कथा र उनीहरूले आफ्नो भविष्यको लागि देखेका सपनाहरूको कथा बताउँथ्यो। यो एउटा सुन्दर गीत थियो, शक्ति र जीवनले भरिएको। यक्ष फर्कियो। त्यसका हजारौं स्फटिक आँखाहरू दोर्जेबाट हटे र उनीमाथि केन्द्रित भए। ती एउटा नयाँ भोको जिज्ञासु प्रकाशले चम्किन थाले। त्यो दैत्य आकर्षित भएको थियो। पेमाले गाइरहिन्। उसको स्वर गुफामा गुन्जिरहेको थियो। उनले दोर्जेलाई हेरिन्। उसले उनलाई देखोस्, उनलाई चिनोस् भनेर पर्खिन्।
उसले उनलाई देख्यो, तर उसका आँखाहरूमा पहिचान थिएन, त्यहाँ प्रेम थिएन, त्यहाँ त केवल अत्यन्त त्रास भरिएको थियो। यक्षले यो नयाँ कथा, यो रोमान्टिक प्रेमको धनी स्वाद खान थाल्यो। यसले उनीहरूको साझा विगतलाई उसको गीतबाट खिच्यो, दोर्जे मार्फत त्यसलाई सोस्यो। दोर्जेले पीडाको एक डकार रोक्यो, उसको शरीर काँप्यो। उसले विशाल गुफा पारी पेमालाई हेर्यो र उसको मुखले एउटा मात्र मौन शब्द बनायो, भाग।
पेमाको भव्य गीत उसको घाँटीमै मर्यो। उनीहरूको प्रेमको सुन्दर कथा त्यो दैत्यको लागि केवल अर्को एक गाँस बनेको थियो। उनैले बचाउन खोजेको मान्छे विरुद्ध सोझिएको हतियार बनेको थियो। उसले दोर्जेको आँखामा त्रास देखी, एक वास्तविक त्रास, जसले एक क्षणको लागि त्यो जादुको भ्रम तोडिदियो। ऊ फसेको थियो र उसले भर्खरै उसलाई बन्दी बनाउनेलाई नै खुवाएकी थिए। उसको सारा शक्ति, सारा चतुर योजना, सारा आशा रित्तिएर गयो र उसलाई चिसो ढुङ्गाको भुइँमा रित्तो बनाइदियो। उसँग अब केही बाँकी थिएन, न कुनै महान गाथा, न कुनै उच्च लय, न त देवता वा नायकहरूका कथाहरू। त्यहाँ थियो त केवल तितो चिसो र दोर्जेको चोरिएको स्वरको भयानक गुन्जायमान आवाज। त्यो पूर्ण पराजयको अवस्थामा उसको भित्र केही सानो कुरा चलमलायो। उसको ओठबाट एउटा आवाज निस्कियो। यो कुनै प्रदर्शन थिएन, यो यक्ष वा देवताहरूको लागि पनि थिएन। एउटा यस्तो मधुरो आवाज जुन त्यो विशाल गुफाको प्रतिध्वनिमा लगभग हराइसकेको थियो। शान्त पोखरीमा पानीको एक थोपा खसे जस्तै एउटा सरल स्पष्ट धुन। त्यसपछि शब्दहरू आए, एउटा सामान्य लयमा गाइएका। उसले बिहानको घामको गीत गाई। उसले गाई कसरी त्यो घाम उनीहरूको एउटै सानो झ्यालबाट छिरेर भुइँमा न्यानो प्रकाशको चौकुना बनाउँथ्यो। उसले उनीहरू सुत्ने गुन्द्रीको बुट्टाको गीत गाई, जुन उनीहरू सुत्ने ठाउँमा खिइएर पातलो भएको थियो। उसले नुन मक्खन चियाको स्वादको गीत गाई र त्यो फुटेको कपको बारेमा गाई जुन दोर्जे सधैँ आफ्नो लागि रोज्थ्यो। उसको गीतले च्यातिएको सिलाउँदा आफ्नो औलामुनि पर्ने उसको बाक्लो उनीको दोचाको खस्रो स्पर्शको बयान गर्यो। त्यसले लेकाली जङ्गलमा हिँडेर आएपछि उसको कपालमा टाँसिने धुपीको बास्नाबारे बोल्यो। कथा सानो थियो, त्यसमा कुनै शक्ति थिएन, कुनै गौरव थिएन, त्यो केवल सत्य थियो। लेकाली यक्षले दोर्जेको वीरगाथा खान छोड्यो। त्यसको चलिरहने खैरो धुवाँ जस्तो शरीर स्थिर भयो। त्यसका हजारौं स्फटिकका आँखाहरू मञ्चमा भएको मानिसबाट हटेर छायामा भएकी सानी स्त्रीमाथि केन्द्रित भए। त्यो दैत्यले आफूले के सुनिरहेको छु भनी बुझ्न सकेन। यो त्यस्तो कथा थिएन जुन उसले खान सक्थ्यो। त्यसमा न घमण्ड थियो, न विजय, न त उपभोग गर्न लायक कुनै भव्य भावना। त्यसको स्वर बनाउने अनगिन्ती चोरिएका आवाजहरू अलमलमा परेर एकसाथ सुसाए। यो अर्थहीन कथा के हो? यसको शक्ति कहाँ छ? माथिको कालो मञ्चमा दोर्जेको भव्य गीत लर्खरायो। एउटा शब्द हरायो, एउटा सुर बिग्रियो। उसका खाली आँखाहरू झिम्किए। एक क्षणको लागि त्यो पुरानो युद्धको लय टुट्यो र उसको रित्तो अनुहारमा स्मृतिको एक झिल्को देखा पर्यो। पेमाको सानो गीत दानवको भव्य जादुलाई छिचोलेर भित्र पसेको थियो। त्यसले गायकभित्र दबिएको मानिसलाई भेट्टाएको थियो। उसले कुनै प्रदर्शन सुनेन, उसले आफ्नो घरको आवाज सुन्यो। पेमाले त्यो परिवर्तन देखी। उसले अझ ठूलो स्वरमा गाई। उसको आवाजमा नाट्यकता थिएन, तर वास्तविक चीजहरूको वजनले भरिएको थियो। उसले उनीहरूको जीवनको गीत गाई, सरल र साँचो, र त्यसको सामान्य शक्ति चिसो स्थिर हावामा फैलियो। उसको गीतको सत्यता यस्तो आवाज थियो जसलाई गुफाले थाम्न सकेन।
यो यस्तो धुन थियो जुन त्यहाँको लागि सुहाउँदो थिएन। स्फटिकले भरिएका भित्ताहरूबाट एक मन्द गुन्जन सुरु भयो। स्फटिकभित्रको मधुरो प्रकाश काप्न थाल्यो। पेमाले गाइरही, उसको स्वर स्थिर थियो र उसले त्यो सरल अपाच्य सत्यलाई गुफामा खन्याइरही। त्यो गुन्जन बढ्दै गयो, एउटा यस्तो कम्पन जसले उसको खुट्टामुनि ढुङ्गाहरू हल्लाइदियो। शताब्दीयौंदेखि झुठा वीरगाथाहरूको प्रतिध्वनि सँगालेका स्फटिकहरू चिच्याउन थाले। एउटा चर्को चित्कार हावामा फैलियो र त्यसपछि स्फटिकहरू फुटे। ती चकनाचुर भए। गुफाभरि प्रकाश र ध्वनिको झरना विस्फोट भयो र भित्ताहरू भत्किए। यक्ष पछाडि हट्यो। त्यसको चोरिएको शक्तिको पुस्तकालय शून्यमा विलीन हुँदै जाँदा त्यसको धुवाँ जस्तो रूप हल्लियो र पातलो हुँदै गयो। दोर्जेमाथिको जादु धागो चुडिए झैँ टुट्यो। उसका आँखाहरू सफा भए। उसले एउटा लामो गहिरो सास फेर्यो, एउटा सास जुन उसकै आफ्नो थियो। र भत्किँदै गरेको गुफाको पारी उसले पेमालाई देख्यो। गुफा करायो र माथि छतबाट ढुङ्गाको धुलो बर्सिन थाल्यो। पेमा दौडी, ऊ मञ्चमा चढी र दोर्जेको हात समाती। ऊ कमजोर थियो, उसको शरीर काँपिरहेको थियो, तर उसको हातले पेमाको हात बलियोसँग समात्यो। उसले दोर्जेलाई तानी मर्दै गरेको दैत्य र खसिरहेका चट्टानहरूबाट टाढा लैजाँदै। अब ऊ पथप्रदर्शक थिए, ऊ शक्तिको स्रोत थिए। उनीहरू त्यो गुन्जायमान अन्धकारबाट भागेर आँखा तिर्मिराउने घाममा निस्किए। पहाडबाट तल झर्ने यात्रा ढिलो थियो। ऊ पेमाको सहारामा हिँड्यो र उसले उसलाई खतरनाक बाटोहरूमा होसियारी साथ डोर्याई। उनीहरू सेरा गाउँ फर्किए। गाउँलेहरू आफ्नो घरबाट बाहिर निस्किए र उनीहरूलाई देखे र गल्लीमा एक स्तब्ध मौनता छायो। कोही बोलेन। उनीहरूले केवल पेमाले दोर्जेलाई उनीहरूको सानो घरमा फर्काइरहेको हेरिरहे। त्यो साँझ उनीहरूको आफ्नै अगेनामा आगो बलिरहेको थियो, जसले कोठालाई न्यानो स्थिर प्रकाशले भरेको थियो। घर मानिसहरूले भरिएको थियो, छिमेकीहरू त्यो सानो ठाउँमा खचाखच थिए। पेमाले उनीहरूलाई आफ्नो नयाँ गीत सिकाउन थाली। दोर्जे उसको छेउमा बस्यो, एक प्रसिद्ध कलाकारको रूपमा होइन, तर एक शान्त विद्यार्थीको रूपमा। उसका श्रद्धाले भरिएका आँखाहरूले पेमाको अनुहार छोडेनन्। पेमाको स्पष्ट र आत्मविश्वासी आवाजले त्यो न्यानो कोठा भरियो। यो कुनै पुरानो कथाको सापट लिएको गौरव थिएन, यो त उसकै आफ्नो कथाको शक्तिशाली सरल सत्य थियो।